नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। 15 अगस्त भारतका लागि स्वतन्त्रताको उत्सवसँगै देश विभाजनको पीडा, साम्प्रदायिक हिंसा र विस्थापनबाट उठेर विश्व शक्तितर्फ अघि बढेको यात्राको स्मरण गर्ने दिन बनेको छ। लोकतान्त्रिक निर्वाचन, सङ्घीय संरचना, स्वतन्त्र न्यायपालिका र बहुदलीय राजनीतिक प्रणालीलाई निरन्तरता दिँदै भारतले आर्थिक, सैन्य र प्रविधिगत क्षेत्रमा ठूलो फड्को मारेको छ। विश्व मञ्चहरूमा पनि भारतको हैसियत बढेको छ। भारत एक किसिमले विश्व शक्ति बन्ने बाटोमा छ। तर विश्व शक्ति बन्ने महत्वाकांक्षा आर्थिक, सैन्य र प्रविधिको विकासले मात्रै पुरा हुँदैन। त्यसका लागि विश्वासिलो वातावरण बन्नुपर्छ। अझ विशेष गरी छिमेकीको विश्वास र सम्मान पनि विश्व शक्ति बन्नका लागि उत्तिकै आवश्यक हुन्छ। नेपाल र भारतबीच इतिहास, संस्कृति, धर्म, जनस्तर र आर्थिक सम्बन्ध अत्यन्त गहिरो छ। तर यही सम्बन्धमा बेला बेला सीमा विवाद, व्यापार असन्तुलन, राजनीतिक हस्तक्षेप र माइक्रो म्यानेजमेन्टको आरोपले तिक्तता थप्ने गरेको छ। नेपालले भारतसँग वर्षेनी खरबौं रुपैयाँको व्यापार घाटा बेहोर्दै आएको छ। यस्तो अवस्थामा भारतले केही अर्ब रुपैयाँको चिया निर्यातमै पनि नेपाललाई समस्यामा पार्दै आएको छ। भारत पक्षबाट देखिएको यस्तो व्यवहार दुई देशबीचको मित्रताको बारेमा व्यक्त हुने भारतीय संस्थापन पक्षको मिठा मिठा शब्दको भावनासँग मेल खाँदैन। भारतले नेपाललाई सानो छिमेकीको रूपमा होइन, समान सार्वभौम सत्ता भएको साझेदारको रूपमा व्यवहारिक रूपमै हेर्न आवश्यक छ। खुला सीमा, सहज व्यापार, सीमा विवादको संवादबाट समाधान र एकअर्काको आन्तरिक मामिलामा सम्मान नै दुई देशबीचको दरिलो सम्बन्धको आधार बन्ने हो। अब न्यूज 8 का हेडलाइन्स। औपचारिक विभाजनका लागि अदालतले रोकेपछि कंग्रेस इतर पक्ष आक्रामक बन्दै विभिन्न प्रतिवेदनसहित भेलालाई सम्मेलनमा परिणत गरियो। अनेक तर्कसहित गगन अस्वीकार गर्ने निष्कर्ष। पुरानाले सकेनन् भन्ने भाष्यपछि सत्ता नेतृत्वमा आएका प्रधानमन्त्री बालेन्द्र शाह असफलतातर्फ उन्मुख। विपक्षीसँगै सत्ता पक्षबाटै प्रश्न, रविको शङ्काले थप सन्तास पैदा।
त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने, उसले बिल तिर्छ।
जेनजी आन्दोलनपछि सत्ताको रिङबाट आउट भएका एमाले अध्यक्ष ओली शक्ति सञ्चयतर्फ। कार्यक्रमको शुभारम्भ भन्दै झापामा आन्तरिक दबाव केन्द्रीय समितिमै फेस गर्ने चेतावनीले तरङ्ग। राजनीतिक वृत्तबाटै घेराबन्दीमा प्रहरी। जेनजी आन्दोलनको क्षतिपछि पनि निराश निशानामा प्रहरी नै। खगेन्द्र सुनारको आरोपले हंगामा, प्रतिरक्षामा गृहमन्त्री गुरुङ।
उजुरीको भरमा हामी न्यायाधीश बन्नु चाहिँ मिल्दैन।
र विभिन्न क्षेत्रमा बाँडिएको ग्यासका लागि सर्वसाधारणलाई सास्ती। ग्यास पाउन नागरिकता वा राष्ट्रिय परिचय पत्र मागियो। सडकबाटै ग्यास प्राप्त गर्ने स्थिति अन्त्य गर्न सरकारको मुख्य काम।
अब ग्यास डिपोले यहाँ ग्यास उपलब्ध गराएको छन् अनि हामीले समन्वय मात्रै गरिदिएका छौँ अहिले लगभग।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेस अदालतका कारण औपचारिक विभाजनमा नपुगे पनि राजनैतिक रूपमा भने विभाजनको स्थिति बनेको छ। इतर पक्षले गरिरहेको राष्ट्रिय भेला, नेताहरूको अभिव्यक्ति र अदालतमा चलिरहेको मुद्दाले पनि विवाद नयाँ मोडमा पुर्याएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा उपचारपछि नेपाल फर्के। चुनदेवी स्थित सम्पर्क कार्यालयबाट सम्बोधन गरे। तत्कालीन राजाले आफूलाई नसकेको स्मरण गराउँदै कसैले नसक्ने हुङ्कार दिए। त्यसपछि सके भनेका देउवाले शनिबार मात्र पत्रकारलाई भेटे। उनले पत्रकारसँगको भेटमा पार्टी एकताको विषय कोटाए। विशेष महाधिवेशनको सन्दर्भ उठाए, जसमा उनले भनेका छन् सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्दछ। विशेष अधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन। सर्वोच्च अदालतले कङ्ग्रेस विवादमा निस्सा दिएको अवस्थालाई केन्द्रमा राख्दै उनले थपेका छन्, त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ, त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ, तर कङ्ग्रेसको एकता सम्भव छ? प्रश्न र शङ्काहरू भने उब्जिएका छन्। देउवा पक्षले राष्ट्रिय भेला मार्फत राजनैतिक सन्देश मात्र दिएको छैन, यो पक्षले आफ्नो धारणा समेत सार्वजनिक गरेको छ। नेताहरूले विभिन्न प्रतिवेदन ल्याएका छन्, जसमा उनीहरूको भनाइ के छ त पहिले त्यो छोटकरीमा हेरौँ। एनपी साउथ प्रतिवेदनको नाम समसामयिक प्रस्ताव। गगन थापा पक्षले गरेको विशेष महाधिवेशन सङ्गठनात्मक अराजकता, अदालतबाट न्याय मिल्नेछ, न्यायपछि राजनैतिक सहमति जुटाउन भूमिका निर्वाह गर्नुपर्नेछ, हामीले गल्ती गरेका छौँ, सुधार पनि गर्छौँ, गर्नुपर्दछ। रमेश लेखक प्रतिवेदनको नाम विधान संशोधनको अवधारणा पत्र। कङ्ग्रेस विधानको विद्यमान स्थितिलाई संशोधन गर्न 43 बुँदा समेटेका लेखकले विशेष महत्त्व भने विशेष महाधिवेशनको आयोजनालाई लिएका छन्। उनले प्रस्तावमा भनेका छन्, केन्द्रीय महाधिवेशनको समय अवधि समाप्त हुनभन्दा कम्तीमा 6 महिनाभन्दा कम अवधि बाँकी रहेको अवस्थामा, राष्ट्रिय निर्वाचन हुनुभन्दा कम्तीमा 6 महिना वा सोभन्दा कम अवधि बाँकी रहेको अवस्थामा तथा पार्टीले केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गरिने छैन भन्ने व्यवस्था गर्ने। डाक्टर प्रकाश शरण महत प्रतिवेदनको नाम आर्थिक सामाजिक नीतिको कार्यदिशा। अहिले नेपाली कङ्ग्रेस सत्तामा छैन, यो समय हामीले आत्मसमीक्षा गर्ने बेला पनि हो। बदलिँदो भू राजनैतिक परिवेशले सिर्जना गरेको आर्थिक चुनौती, बदलिँदो जनआकांक्षा, तीव्र गतिमा प्रविधि आएको परिवर्तनको सन्दर्भमा हामीले प्रजातान्त्रिक समाजवादमा आधारित आर्थिक नीतिको समय सान्दर्भिक स्वरूप के पर्दछ भन्ने विषय गम्भीर पर्दछ महतले भनेका छन्। महतले प्रतिवेदनमा जोड दिँदै थप भनेका छन्, समग्रमा वर्तमान परिप्रेक्ष्यमा आर्थिक वृद्धिमा देखिएको गतिरोध र उत्पादनशील गुणस्तरीय रोजगारीमा देखिएको समस्यालाई समाधान पनि गर्नुपर्दछ। पछाडि परेको क्षेत्र, वर्ग, समूह र गरिबको रेखामुनि रहेका नेपालीहरूको आर्थिक र सामाजिक स्तरमाथि उठाउन लक्षित आर्थिक सामाजिक नीति अवलम्बन गरिनुपर्दछ। विमलेन्द्र निधि प्रतिवेदनको नाम राजनैतिक प्रतिवेदन तथा प्रस्ताव। देउवाको नेतृत्वको चर्चा गरेका निधिले कङ्ग्रेसको विशेष महाधिवेशन गैर कानुनी भएको जिकिर गरेका छन्। जेनजी आन्दोलनमा समेत उनले गम्भीर प्रश्न उठाएका छन्। तत्कालीन कङ्ग्रेस महामन्त्रीको हैसियतमा गगन थापाले सभापति शेरबहादुर देउवा दम्पतिमाथि भएको भौतिक आक्रमणमा समेत मौनता साधेको आरोप समेत उनले लगाएका छन्। निधिले कङ्ग्रेसका आन्तरिक विवादमा पनि शङ्का गर्दै सम्हालिन नसकेमा दुर्घटना हुने चेतावनी समेत दिएका छन्। यसमा कङ्ग्रेस विभाजन रोक्न गगन थापा सहितको टिम तत्पर हुनुपर्ने सङ्केत गरेको पनि प्रष्ट हुन्छ। राष्ट्रिय भेलाका प्रतिवेदनहरूले कङ्ग्रेसको विवाद समाधान र अदालतबाट हुने न्याय निरूपणलाई आधार बनाएको देखिन्छ। तर यता विशेष महाधिवेशनबाट आएको नेतृत्वले भने वैधताको प्रश्न नभएको भन्दै तोकिएको समयमा महाधिवेशन हुने जिकिर गरिरहेको छ। यसले कङ्ग्रेसभित्रको आन्तरिक विवादमा इतर पक्षले अदालतमा विचाराधीन मुद्दामा देखाएको संवेदनशीलता र संस्थापन पक्षले लिने कदमको तादम्यताको खोजी गर्ने बाटो भने खुला गरिदिएको देखिएको छ। तर इतर पक्षले अदालतबाट विवाद निरूपण हुन नसक्ने देखिएमा छुट्टै दलको तयारीमा समेत जुट्ने गरी प्रतिवेदन सार्वजनिक अभिव्यक्तिमा जोड दिइरहेको छ। तर एकता र मेलमिलापको नीति अङ्गीकार गर्ने भनेका उनीहरूले कसरी काम गर्दछन् भन्ने विषयले धेरै कुरा निर्धारण गर्नेछ।
जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक कोर्स करेक्सनको बाटोमा हिँडेको हो। अनेक भाष्य निर्माण गर्दै सरकारमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाह पराजय बेहोर्दै अघि बढेका हुन्। सत्ता विरुद्धका चर्का प्रश्न र सरकारको कार्यक्षमताका कारण प्रश्नहरू बुझिएका छन्। पुराना दल र नेताहरूलाई गाली गरेर आएको नयाँ पुस्ताले गर्छौ भनेकै काम गर्न नसक्दा सार्वजनिक रूपमै भाष्य निर्माणको बाटो पतनतर्फ गएको विश्लेषण सुरु भएको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
दर्शकवृन्द, जेनजी विद्रोहपछि देशको राजनीतिको दशा र दिशा दुवै बदलियो। सत्तासीन शक्ति सडकमा पुगे, सत्ता गैर राजनैतिक व्यक्तिको हातमा पुग्यो। निर्वाचन पश्चात कंग्रेस र कम्युनिस्ट कमजोर बने, सत्तामा रासोपा पुग्यो। उसको मुख्य भाष्य नै पुराना शक्तिले देश सम्हाल्न सकेनन्, हामी नयाँ छौँ, सम्हाल्छौँ भन्ने थियो। तर सरकार गठनको 5 महिनामै रासोपा निर्मित भाष्य कमजोर बन्दै गएको छ। सरकार हाँकिरहेका प्रधानमन्त्री बालेन्द्र शाहकै संस्थाभन्दा व्यक्ति केन्द्रित कार्यशैलीका कारण रासोपाले नै राज्य सत्ताबाट विस्थापित गरेका शक्ति पुनः सक्रिय हुन थालेका छन्।
जसले रासोपा नेतृत्वको शक्तिशाली सरकारसँगै राजनैतिक स्थिरताको आशा गरेका थिए, उनीहरू क्रमशः निराश बन्दैछन्। देश पुनः दिशाहीन बन्दै गएको छ। त्यसै कारण हुन सक्छ कंग्रेस कम्युनिस्टको पराजय र रासोपाको जितसँगै निकै आशावादी देखिँदै आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पछिल्लो नेपाली राजनैतिक दृश्यलाई विडम्बनापूर्ण भनेका छन्। उनले जेन्जी विद्रोहको वर्ष दिन पुग्न लाग्दा इतिहासबाट विदा हुन लागेका पुराना शक्तिहरू फेरि जुर्मुराउन थाल्नु र उदयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मलिय जस्तो देखिनुलाई विडम्बनापूर्ण भन्दै चिन्ता प्रकट गरेका हुन्। उनले बाह्य रूपमा झन बढारिँदै गइरहेको भूराजनैतिक बादल र आन्तरिक रूपमा सतह मुनि लामो समयदेखि पुतपुताइरहेको अर्थ राजनैतिक र सामाजिक सांस्कृतिक ज्वालामुखी कुनै पनि बेला विस्फोट हुन सक्ने जोखिमप्रति पनि सचेत गराएका छन्। उनले नयाँ सत्ताधारी अर्थात् रासोपालाई अहंकारपूर्ण तरिकाले एक्लै आकाश थाम्न नखोज्न आग्रह गर्दै विनम्र र संयमपूर्ण ढङ्गले सबैको साथ लिएर राज्यको दायित्व पूरा गर्न सुझाव दिएका छन्। उता रासोपा नेतृत्वको सरकारको कार्यशैली आलोचित हुँदा एमाले महासचिव शङ्कर पोखरेल भने दङ्ग देखिन्छन्। नकारात्मकताभित्रको सकारात्मकता भन्दै महासचिव पोखरेलले बालेन र रविहरूको हातमा सत्ताको बागडोर नपुगुन्जेल राजनैतिक वृत्तमा अनेकौं भ्रम र सपनाहरूको खेती तीव्र रहेको, तर उनीहरू स्वयं सत्ताको कुर्सीमा पुगेपछि भने आम जनताका अगाडि भ्रमका पर्दाहरू उघ्रिँदै जाने र यथार्थ बुझ्ने उपयुक्त आधार तयार भएको बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको बताइरहेका छन्। उनले संसदकै बैठकमा उपस्थित भई सरकारले सकारात्मक भन्दा बढी नकारात्मक उदाहरण बनाउँदै गएकोमा चिन्ता प्रकट गरेका छन्।
अहिले जनताको अपेक्षा अनुसार काम नभएको भन्ने कुरा जताकतै सुन्न थालिएको छ। मैले यही रोस्टमबाट पहिलोचोटि भन्दा सरकारलाई केही सुझाव, केही टिप्पणी र केही सामान्य आलोचनाको रूपमा मात्रै कुराहरू राखेको थिएँ र मेरो अपेक्षा थियो आउने दिनमा सरकार एकपछि अर्को गम्भीर र जिम्मेवार पूर्ण कदम चालेर नेपाली जनताको आशा अपेक्षा पुरा गर्न अगाडि आउनेछ। तर यसबीचका क्रियाकलाप त्यस प्रकारका रहेनन्। बडो गम्भीर ढङ्गले म भन्न चाहन्छु, त्यस खालका रहेनन्, बरु एकपछि अर्को नकारात्मक उदाहरणहरू बन्दै गए।
अझ पछिल्लो समय कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश आगमनसँगै बढिरहेको उनको सक्रियतालाई पनि नयाँ राजनैतिक शक्तिकै दिशाहीनताको परिणामको रूपमा विश्लेषण भइरहेको छ। विदेश हुँदा इन्टरपोल लगाएर पक्राउको प्रयास गरेको सरकार यति बेला मौन छ। यो त भयो विपक्षी वा पुराना शक्तिको कुरा। उनीहरूले सरकार र रासोपा निर्मित भाष्यको आलोचना र प्रतिरोध गर्नु स्वाभाविक नै हो। तर रासोपा भित्रैबाट सरकारी शैलीलाई लिएर उठेका प्रश्न थप गम्भीर देखिन्छन्। सरकारले व्यवसायीलाई आतंकित पारेको भन्दै रासोपाबाटै त्यसको प्रतिरोध भइरहेको छ।
काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। मान्नुहोस् कसैले गैरकानुनी रूपमा एउटा ठुलो जग्गा लिएको छ, त्यो जग्गा लिने क्रममा त्यहाँ व्यापार व्यवसाय कुनै रिजोर्ट या केही चलाउने नाममा उसले कुनै हिजोको सरकार र हिजोको सत्तालाई प्रभावित पारेर सस्तोमा लिजमा लियो या खरिद गर्यो र त्यसले राज्यलाई घाटा लागेको छ भने त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने हो, उसले बिल तिर्छ।
निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ। अर्थ मन्त्रालयबाट केही प्रयासहरू भइराखेको छ, तर त्यो प्रयास पेपरमा मात्र देखिएको छ।
व्यवहारमा देखिएको छैन।
संसद र सडकबाट सरकारप्रति व्यक्त आलोचनाबाट सरकार सच्चिने भन्दा पनि प्रधानमन्त्री बालेनले विपक्षीप्रति बेवास्ताको रणनीति अख्तियार गरिरहेका छन्। नेपाल भारत सीमाबारे उनको विवादित अभिव्यक्ति सच्याउन विपक्षी सांसदले आग्रह गरिरहेका छन्, तर उनले त्यसलाई सम्बोधन गरेका छैनन्। जसरी विगतमा राज्य शक्तिको प्रयोग आलोचकलाई दबाउन हुन्थ्यो, अहिले पनि बालेन राज्य शक्तिको प्रयोग आलोचकका स्वर दबाउन प्रयोग गरिरहेका छन्। परिणामको नाममा प्रक्रियालाई बेवास्ता बालेन नेतृत्वमा पनि भइरहेको छ, जसको मारमा गरिब र निमुखा परिरहेका छन्। यसले गर्दा बालेनलाई सत्तासम्म पुर्याउने भाष्य बिस्तारै कमजोर बन्दैछ। नयाँ अनि पुरानो बीचको भेद बिस्तारै मेटिँदैछ। व्यक्ति जोसुकै पुगोस्, सत्ता अनि शक्ति सधैँ निर्मम हुने रहेछ भन्ने भाष्य पनि बलशाली बन्दैछ। अब पनि बालेन नेतृत्वको सरकारले सुधारको लागि संस्थागत प्रयास र संस्थालाई नै बलियो बनाउन नलाग्ने हो भने उनी जुन रफ्तारमा सत्ताको सिँढी उक्लिएका थिए त्यही गतिमा ओर्लने अवस्थाको निर्माण हुनेछ। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। निर्वाचनमा पराजय बेहोरेपछि पहिलोपटक ओली झापा पुगेका हुन्। राजनीतिक रूपमा प्रश्नको घेराबन्दीसहित आन्तरिक रूपमा समेत नेताहरूको घेराबन्दीमा परेका ओली बिस्तारै बौरिन थालेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलन अघि दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गरिरहेका ओली दुई दिनकै आन्दोलनका कारण सडकमा पुग्ने स्थिति बन्यो। राज्यको कडा सुरक्षा घेराबाट उनी हिरासतसम्म पुगे। यसरी अघि बढिरहेका ओलीले पछिल्लो समय पार्टी नेतृत्वको सवालमा समेत प्रश्न, आलोचना र विवादको सामना गरिरहेका छन्। यस्तोमा ओली फागुन 21 को निर्वाचनपछि पछिल्लो पटक झापा पुग्नुलाई समेत अर्थपूर्ण मानिएको छ। पार्टीमा दबाव। नेकपा एमाले भित्र केपी ओलीलाई नेतृत्वबाट हटाइनुपर्ने दबाव बढ्दो छ। ओली विरुद्ध नेता कार्यकर्ताहरूले हटाउनु पर्ने दबावका साथै देशभरबाट आएको सुझावका आधारमा समेत उनलाई नेतृत्व छाड्नुपर्ने सुझावसहितको प्रतिवेदन बुझाइएको बताइन्छ। ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने सुझाव दराजमै थन्किए पनि उनी अब यो प्रतिवेदनलाई केन्द्रीय समितिमा लगेर फेस गर्ने गरी अघि बढेका छन्। पार्टी सचिवालयमा अल्पमतमा परेका ओलीले केन्द्रीय समितिबाट बहुमत सिद्ध गरेर देखाउने गरी तयारी गरेपछि नै उनी गृह जिल्लातर्फ हिँडेका हुन्। अभियानमा सक्रिय। चन्द्रगढी विमानस्थलमा ओर्लिएका ओली त्यहाँबाट इलामको फिक्कल पुगेका छन्। ओलीले त्यहाँ लोकतान्त्रिक आदिवासी जनजाति महासंघ केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गरेका छन्। कार्यक्रममा इलाममा रहेका एमालेका नेता तथा कार्यकर्ता समेत सहभागी भएको बताइन्छ। शनिबार इलाममै बस्ने ओलीले पाँचथर ताप्लेजुङका अगुवा कार्यकर्ताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। इलामपछि ओली आइतबार झापा पुग्ने र झापाबाट मिसन जागरण अभियानको शुभारम्भ गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमाले आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी मिसन जनजागरण अभियान सुरु गरेको हो। यो अभियान झापाबाट सुरु भएर 753वटै पालिका वडा तहसम्म सञ्चालन हुने एमाले जनाएको छ। ओली रणनीति। अध्यक्षबाट हट्न आएको दबावलाई ओलीले सहज पार लगाउनका निमित्त एकताको समेत प्रयास गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीसँग एकताको तयारी गरिरहेका ओलीले प्रचण्डलाई संसदीय दलको नेता र आफू पार्टी अध्यक्ष बनेर अघि बढ्ने गरी प्रस्ताव गरिरहेका छन्। प्रचण्डले प्रमुख प्रतिपक्ष दलको नेताको हैसियत प्राप्त गर्ने र ओलीले पार्टी सत्ता प्राप्त गर्ने भन्दै दुवै नेताहरूले गरिरहेको तयारी पूरा होला प्रश्नहरू देखिन्छन्। तर यो प्रयास तीव्र बन्दै गएको बताइन्छ। यसले पनि ओली राजनीतिक रूपमा बौरिन थालेकोमा शङ्का देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुलुकको शान्ति सुरक्षा र कानुन कार्यान्वयनको मुख्य जिम्मेवारी बोकेको नेपाल प्रहरी अहिले दोहोरो दबावमा परेको छ। एकातिर गत वर्षको भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा संगठनले भोगेको भौतिक क्षति तथा मनोवैज्ञानिक क्षतिको असर अझै पूर्ण रूपमा मेटिन सकेको छैन भने अर्कोतिर राजनीतिक वृत्तबाटै संगठनको नेतृत्व र कार्यशैलीमाथि प्रश्न उठाउने क्रम तीव्र बनेको छ। राज्यकै प्रमुख निकायहरू कार्यपालिका र व्यवस्थापिकाबाटै प्रहरी संगठनको बदनाम गर्ने कार्यले संगठनको मनोबल झनै गिराएको छ।
एक रिपोर्ट।
सार्वजनिक पदमा बसेका व्यक्तिले उठाउने प्रश्नले सधैँ सार्वजनिक चासो निम्ताउँछ। विशेष गरी त्यो प्रश्न राज्यको कुनै संवेदनशील निकाय विरुद्ध उठाइएको हुँदा गत बुधबार सार्वजनिक लेखा समितिको बैठकमा रासोपाका सांसद खगेन्द्र सुनवारले नेपाल प्रहरीको सामग्री खरिद प्रक्रियामा प्रश्न उठाउँदै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई नै कठघरामा उभ्याए। जुत्ता, मोजा, पोसाकदेखि लाठी खरिदसम्म आर्थिक अनियमितता भएको आशय दिँदै उनले तत्काल निष्पक्ष छानबिनको माग गरे। आइजिपी कार्कीले तत्कालै प्रतिवाद गरे। खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी गर्दै तथ्यहीन आरोप लगाएर कर्मचारीको मनोबल कमजोर नबनाउन आग्रह गरे। त्यसपछि सांसद सुनवारकै आफ्नै कानुनी पृष्ठभूमिबारे सार्वजनिक बहस सुरु भयो। प्रश्न उठाउने व्यक्ति स्वयं कति चोखो छ? आइजिपी कार्कीले सांसद सुनवार विरुद्ध नै आएका उजुरीहरूको चाङ नै औँलाए। सुनवार विरुद्ध माननीयदेखि दयनीयसम्मका व्यक्तिले विभिन्न प्रकृतिका उजुरी दिएको र आरोपको पोको खोलिदिन सक्ने चेतावनी दिए।
अब यहाँ सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो, आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि मजाको चाहिँ लागेन। अहिले चाहिँ सुन्ने र थुन्ने छ, किनभने हामीले अलिकति मिक्स्ड सिस्टम पनि अपनायौँ। अब यो यस्तो सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई त्यो भनेको छ, जीवनलाई त्यो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
सर्वत्र आलोचित खगेन्द्र अझै अराजक। लेखा समितिमा आइजिपी कार्कीमाथि खगेन्द्र सुनवारले उठाएको प्रश्नले मात्रै खगेन्द्र चर्चा र विवादमा आएका होइनन्। प्रहरी संगठन विरुद्ध पटक पटक सार्वजनिक उनको अभिव्यक्तिले सांसद सुनवार आलोचित छन्। 2083 वैशाख 7 गते सिन्धुली सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडा निवासी 23 वर्षीय सूर्यकृष्ण विक खुर्केटो स्थित प्रहरीको हिरासतमै मृत्यु भएको घटनामा जनप्रतिनिधिको हैसियतमा सिन्धुली पुगेका सुनवारले एकतर्फी आरोप लगाउँदै सिन्धुलीका एसपीको कठालो नै समातेर घिसार्नु पर्ने अभिव्यक्ति दिएका थिए। सांसद हुनुपूर्व सुनवारले एक वर्षअघि माइती घरबाट समेत जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना डिएसपी विरुद्ध अमर्यादित अभिव्यक्ति दिएका थिए। त्यो बेला जहाँ पनि उनी हातमा नेल र निधारमा नवसेना लेखिएको फेटा बाँधेर साङ्केतिक विरोधमा देखिन्थे। यो पटक संसदीय समितिमा आइजिपी कार्की विरुद्ध पनि उही शैलीमा आक्रोश पोखेका थिए।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ भने अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
सुनवार विरुद्ध 3 मुद्दा अदालतमा विचाराधीन। सांसद खगेन्द्रमाथि अहिले पनि 3वटा मुद्दा अदालतमा विचाराधीन छ। दैलेखको नारायण नगरपालिका 2 भैँसेखोरका खगेन्द्र प्रतिनिधि सभाको चुनावमा भने बाँके क्षेत्र नम्बर 3बाट निर्वाचित भएका हुन्। उनीमाथि सुर्खेत प्रहरीले 2080 को असारमा पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। त्यो बेला जिल्ला प्रशासन कार्यालय सुर्खेतले 20,000 रुपैयाँ धरौटी लिएर छाडेको थियो। त्यसको एक वर्षपछि पुनः 2081 सालमै सुर्खेतकै अस्पतालका डाक्टरमाथि अभद्र व्यवहार तथा तोडफोडको मुद्दा हाल सुर्खेत जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। 2082 साउनमा काभ्रेकी एक महिलामाथि सामाजिक सञ्जाल फेसबुक मार्फत चरित्र हत्या गर्ने खालको पोस्ट गरेको आरोपमा उनीमाथि काभ्रे प्रहरीले साइबर अपराधमा मुद्दा चलाएको थियो। साउन 5 गते पक्राउ पुर्जी लिएर उनी पक्राउ भने परेनन्। पछि मुद्दा अदालत दर्ता भएपछि उनी काभ्रे जिल्ला अदालतमा हाजिर भएका थिए। काभ्रे अदालतले समेत सुनवारलाई 50,000 रुपैयाँ धरोटी बुझाएर मात्रै छाड्न आदेश गरेको थियो। सुनवारको प्रहरी नेतृत्वमाथि भएको व्यक्तिगत आक्षेप र अमर्यादित व्यवहार विवाद गृहमन्त्री हुँदै सभामुखसम्म पुगेको छ। आइजिपी सहित 8 एआइजी र 1 डिआइजीले प्रहरी संगठनकै मनोबल खस्केको भन्दै संसदीय छानबिनमा
विधि र मर्यादा पालना गर्न आग्रह गरेका छन्। बेनामे हुजुरीको भरमा संसदीय समितिमा बोलाएर सङ्गठनकै मान मर्दन हुने गरी हुर्मत लिएको गुनासो समेत गरेका छन्। प्रहरी अधिकारी मात्र होइन, गृहमन्त्री सुदन गुरुङ समेत सुनुवारको व्यवहारले रुष्ट छन्।
हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन।
प्रहरी सङ्गठनबाटै माननीय विरुद्ध खेद व्यक्त। प्रतिनिधि सभा सदस्य सुनुवारको अराजक अभिव्यक्तिको सिङ्गो प्रहरी सङ्गठनले नै खेद प्रकट गरेको छ। नेपाल प्रहरी पूर्व प्रहरी सङ्गठन प्रमुख मञ्चले विज्ञप्ति जारी गरेर सुरक्षा निकाय र यसको नेतृत्वमाथि भएका व्यक्ति लक्षित टिक्का टिप्पणीप्रति खेद प्रकट गरेको छ भने पूर्व प्रहरी कर्मचारी परिषद, पूर्व सशस्त्र प्रहरी सङ्घ र सुरक्षा तथा न्याय अध्ययन केन्द्रले संयुक्त विज्ञप्ति जारी गरेर यस्ता गतिविधिले सुरक्षाकर्मीको मनोबल खस्कने र राष्ट्रिय सुरक्षामै असर पर्ने स्पष्ट पारेका छन्। साथै ती संस्थाहरूले संसदीय समितिमा बोलाउँदा पदीय गरिमा, सम्मान र व्यावसायिक मर्यादा कायम राख्न सुझाएका छन्। अझै पुरिएको छैन भदौ 24 को घाउ। नेपाल प्रहरीका लागि 2082 भदौ 23 र 24 गतेको घटनाको घाउ अझै पुरिएको छैन। त्यो घटनाले सङ्गठनको भौतिक संरचना, हतियार, कार्यालय र प्रहरी कर्मचारीको सुरक्षामाथि नै ठूलो चुनौती खडा गरेको थियो। उक्त आन्दोलनका क्रममा काठमाडौँ उपत्यकामा मात्रै 153 प्रहरी कार्यालय आगजनी, 17वटा प्रहरी वृत्त क्षतिग्रस्त, 1100 हतियार लुटपाट, 3 जना प्रहरीको मृत्यु र प्रहरी कर्मचारीले ज्यान जोगाउन वर्दी फुकालेर भाग्नुपर्ने अवस्था आएको थियो। सुरक्षा सङ्गठन र कर्मचारीको मनोबल बढाउनु पर्नेमा सत्तारूढ दलबाट नै यस्ता खाले अभिव्यक्तिले सङ्गठनको मनोबल गिर्दो अवस्थामा पुगेको पूर्व प्रहरी अधिकारीको भनाइ छ।
आइजी, गृहमन्त्री, गृह सचिवहरूलाई गाली गर्नको लागि बोलाइएको जस्तो लाग्यो। त्यो त छानबिन गर्नको लागि बोलाइएको, गाली गर्ने ठाउँ होइन। सजाय कानुन बमोजिम हुने हो, गाली गरेर सजाय भुक्तान गर्ने त होइन, गाली खाएर सजाय भुक्तान गर्ने त होइन। त्यहाँ त उनीहरूको दायित्व, आइजीहरूको दायित्व भनेको सार्वजनिक लेखा समिति अथवा कुनै पनि समिति त गाली खान जानुपर्ने ठाउँ हो कि क्या हो भन्ने जस्तो आम अनुभूति भयो। र यसको पछाडि के छ भने खास गरी प्रहरीहरू शान्ति सुरक्षाको लागि फ्रन्ट लाइनमा जानुपर्ने, राज्यका विभिन्न अङ्गहरूले गरेका धेरै गल्ती कमी कमजोरीहरूबाट जनता आक्रोशित हुन्छन् र जनताको आक्रोश सडकबाट प्रदर्शन हुन्छ।
त्यसको सामना फेरि प्रहरीले गर्नुपर्ने हुन्छ।
त्यसको फ्रन्ट लाइनमा बसेर गर्नुपर्ने प्रहरी र ग्राउन्ड लेभलमा एउटा सिपाही दर्जाकोले पनि त्यही खालको परिस्थिति भोग्नु परिरहेको स्थिति र त्यत्रो सम्मानित स्थानमा पनि एउटा आइजिपी नेतृत्व, गृह सचिव समेतले त्यही खालको परिस्थिति भोग्नुपर्ने परिस्थिति आइराख्दा यो नेपाल समाजमा विकास भइरहेको संस्कृतिप्रति हामीले दुःख मान्नुपर्ने परिस्थिति छ।
सांसदको काम प्रश्न उठाउनु नै हो, तर प्रश्न उठाउने नाममा प्रमाण बिनाका आरोप लगाउनु र आरोप प्रमाणित नहुँदै त्यसलाई सत्यका रूपमा प्रस्तुत गर्नु जिम्मेवार राजनीतिक अभ्यास भने होइन। खगेन्द्र सुनुवार हिजो आन्दोलनकारी भए पनि आज जनताका जनप्रतिनिधि हुन्। त्यसैले बिना आधार राज्यको जिम्मेवार निकायहरूको बदनाम गर्दा सुरक्षा सङ्गठनको मात्र होइन, स्वयं माननीयको ओज घटाउँछ। प्रहरीलाई प्रश्न गरौँ तर प्रमाणसहित, प्रहरीलाई जवाबदेही बनाऊ तर संस्थागत रूपमा। प्रहरी कमजोर हुँदा कमजोर हुने प्रहरी प्रमुख मात्र होइन, सिङ्गो राज्य हो। प्रहरी सङ्गठनभित्रका कमजोरीहरू सुधार हुनुपर्छ नै। सांसद सुनुवार आफू पनि स्वयं सुध्रिन जरुरी छ।
केही समय यता खाना पकाउने एलपी ग्यासको अभाव देशैभर देखिएको छ। काठमाडौँ उपत्यका सहित देशैभर अभाव भएपछि उपभोक्ताहरू रित्ता ग्यास सिलिन्डरहरू बोकेर पसलदेखि ग्यास डिपोहरू धाइरहेका छन्। आम उपभोक्ताले ग्यास नपाएर बेहाल भएपछि सरकारले नै विभिन्न ठाउँबाट ग्यास बिक्री वितरण थालेको छ। तर प्रशासन कार्यालयबाटै वितरण हुँदा पनि उपभोक्ताले सहज रूपमा ग्यास पाउन भनिसकेका छैनन्। एक रिपोर्ट।
संघीय राजधानी काठमाडौँसहित देशभर नै यतिबेला खाना पकाउने एलपी ग्यासको हाहाकार भएको छ। देशभर ग्यास हाहाकार भई नागरिकको चुलो समेत नबल्ने अवस्था आएपछि सरकारले विभिन्न ठाउँबाट ग्यास वितरण थालेको छ। नेपाल आयल निगमले शनिबार काठमाडौँ उपत्यकाका विभिन्न 5 ठाउँमा आफैले ग्यास बिक्री वितरण गरेको हो। निगमले बिक्री वितरणका क्रममा उपभोक्तालाई नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ।
तर नागरिकता वा परिचय पत्र देखाएर पनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकेका छैनन्। शनिबार निगमको टेकु परिसर, चावाहिल स्थित यातायात कार्यालय परिसर, किर्तिपुर स्थित राधास्वामी परिसर, वसुन्धरा स्थित राधास्वामी परिसर तथा बबरमहल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट विभिन्न कम्पनीका ग्यास वितरण गर्न भनी अघिल्लो दिन नै सूचना जारी गरिएको थियो। सरकारी सूचना अनुसार नै ग्यास नपाएर चुलो समेत बाल्न नपाएका उपभोक्ताहरू बिहानैदेखि लाम लागे। अहिलेको ग्यास सङ्कटका कारण ग्यास डिपोहरूसँगको समन्वयमा ग्यास वितरण गर्न सहजीकरण गरेको निगमले जनाएको छ।
अब ग्यास डिपोले यहाँ ग्यास उपलब्ध गराएका छन् अनि हामीले समन्वय मात्रै गरिदिएका छौँ। अहिले लगभग अब आज
तपाईँ दर्ता शाखामा आउँदो रहेछ, कस्तो कति भयो अहिलेसम्म?
यो अहिले यहाँ एक्चुअल डाटा नभए पनि मोटामोटी 1000 टपेको अनुमान लगाउन सकिन्छ। अब हेरौँ, अझै नि मान्छे बाहिर छन् भन्ने छ, अब बाँड्दै जाउँ कति हुन्छ के हुन्छ।
यसको टाइमिङ चाहिँ के हो, कति बजीदेखि कति बजीसम्म?
टाइमिङ हामीले बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म बाँड्ने चाहिँ योजना बनाएको छौँ।
आयल निगमले उपभोक्तालाई सहजताका लागि र अभाव टार्न ग्यास वितरण थालिए पनि उपभोक्ताले भने सहज रूपमा नपाएको गुनासो गरेका छन्। लाइनमा बसेर ग्यास लिने पालो आए पनि वितरण गर्ने ठाउँमा नै ग्यास नहुँदा कुरेर बस्न बाध्य भएको उनीहरूको भनाइ छ। यद्यपि ग्यास आउने आशामा आफूहरू दिनभर कुरेर बसेको उपभोक्ता बताउँछन्।
थाहा छ, थाहा छैन।
अब उता बाइक हेर्न जाउन त पनि सिलिन्डर हरायो भने तर अनि अब बरु बाइकै हरायो।
एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछन् त।
अनि 100वटा सिलिन्डर आउँछ नि, अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो, बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
थिएन नि सर, कहाँ ब्याकअप हुन्छ? अब काठमाडौँमा ब्याकअप हुन्छ त मात्र अब एउटा छ, त्यही लिएर आएको हामी आज।
कति कति दिन भयो ग्यास सकिएको कि कस्तो थियो अवस्था चाहिँ?
हाम्रो 3 दिन जति भयो।
3 दिन जति भयो। 3 दिनमा के खाइरहनु भएको थियो त्यो बिचमा?
हामी त खानै खान्छौँ, तर ऊ आफन्तहरूकोमा डिभाइड एन्ड रुल भने जस्तो यता जाने उता जाने खाने त्यस्तै त हो।
आफन्तको तपाईँको घरमा ग्यास सकिएको चाहिँ कति दिन भयो?
3 दिन भयो आज होटलमा
3 दिनमा चाहिँ के खाइरहनु भएको छ?
खाना खाएको।
होटलमा खाना खाइरहनु भएको छ। यस्तो तपाईँको आफ्नो जीवनकालमा यस्तो ग्यासको अभाव कहिले बेहोर्नु भएको थियो?
होइन, हाम्रो उता धनगढीबाट आएकोमा उतातिर चाहिँ सहजै पाउन सकिन्छ, तर यहाँ चाहिँ एकदमै अभाव रहेछ।
निगमले अत्यावश्यक परेका उपभोक्तालाई मात्र तोकिएको वितरण केन्द्र र समयमा उपस्थित भएर ग्यास खरिद गर्न आग्रह गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय चितवनले पनि वृद्ध, अशक्त, दीर्घरोगी र कोठा भाडामा बस्ने विद्यार्थीलाई लक्षित गरी ग्यास वितरण गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको समन्वयमा भरतपुरको केन्द्रीय बस टर्मिनल भवनबाट व्यापारिक डिलर मूल्यमा बाबा जानकी साई बाबा कम्पनीका 3000 ग्यास सिलिन्डर वितरण गरिएको चितवन जिल्ला प्रशासन प्रमुख प्रशासकीय अधिकृत मदन लामा थिङले जानकारी दिए। खाना पकाउने ग्यास अभाव भएको भन्दै सडकदेखि सदनसम्म नै सरकारको आलोचना भएपछि निगम आफैले वितरण थालेको हो। निगमले नै सडकबाट ग्यास बिक्री वितरण कहिलेसम्म गर्ने हो र उपभोक्ताले सहजै पाउने हो वा होइन केही दिन भने पर्खनै पर्नेछ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा लगानीको उपयुक्त वातावरण बनेको उल्लेख गर्दै प्रवासी नेपालीहरूलाई स्वदेशमा लगानी गर्न आह्वान गरेका छन्। चीनको ग्वाङझाउमा आयोजित गैर आवासीय नेपाली संघ NRNA को 11औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले वर्तमान सरकारले आर्थिक सुधारका कार्यलाई तीव्रता दिएको बताए। गत जेठ 15 गते सार्वजनिक गरिएको बजेट मार्फत सरकारले 27वटा नयाँ ऐन परिमार्जन तथा तर्जुमाको प्रक्रिया अघि बढाएको र संवैधानिक संस्थानहरूको सुधार, पूर्वाधार निर्माणमा निजी वित्त परिचालन र आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता अत्याधुनिक प्रविधिमा युवा पुस्तालाई आकर्षित गर्ने कार्यक्रमहरू ल्याएको जानकारी दिए। सरकारले वैदेशिक लगानी भित्र्याउन नीतिगत बाधाहरू हटाउँदै लगेको स्पष्ट पार्दै उनले हालै धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरिएको पनि जानकारी दिए।
वर्षौंदेखि अड्किरहेको यो धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरेर अब नेपाल सरकार र एनआरएन इन्भेस्टमेन्ट फन्डबाट जारी हुने सेयरको त्यो अधिकतम हिस्सा 85% पुर्याएर एउटा ठुलो सिग्नलिङ हामीले गरेका छौँ कि we welcome diasporic investment. प्रवासी साथीहरू अब ढुक्क साफ नेपालमा आएर लगानी गर्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, आइटीमा लगानी गर्नुहोस्, स्वच्छ ऊर्जामा लगानी गर्नुहोस्।
डाक्टर वाग्लेले प्रवासी नेपालीहरूलाई विशेष गरी सूचना प्रविधि, IT, पर्यटन, स्वच्छ ऊर्जा, व्यावसायिक कृषि र हरित पुनः औद्योगिकरण जस्ता क्षेत्रमा लगानीका लागि प्रशस्त अवसर रहेको बताए। उनले रुग्ण उद्योगहरूलाई सार्वजनिक निजी साझेदारी र अपरेसनल लिज मार्फत सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिँदै यसमा प्रवासी नेपालीको पुँजी र अनुभव महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
लामो समय पदकविहीन बनेको नेपाली बक्सिङ टोलीले 20औं एसियाली खेलकुदमा पदक जित्ने गरी खेल प्रदर्शन गर्ने तयारी गरेको जनाएको छ। अभ्यास खेलका लागि मेहनत गरिरहेको स्थितिमा नेपाली बक्सिङ टोलीका प्रशिक्षक दीपक महर्जनले पनि लामो समयदेखिको तयारी र चन्द्रबहादुर थापाले आइवा विश्व पुरुष बक्सिङ च्याम्पियनसिपमा जितेको ऐतिहासिक कांस्य पदकले सबैलाई प्रोत्साहित गराएको बताएका छन्।
मिसन 26 भनेर हामीले विगत झन्डै झन्डै 3 वर्षदेखि यो टङ्कलाल घिसिङज्यू सदस्यज्यू हुँदादेखि नै यो 20औं एसियनको लागि तयारीमा खटिरहेका छौँ। जुन लामो प्रशिक्षणले गर्दाखेरि यसपालि हाम्रो नतिजा राम्रै छ। अब जुन हाम्रो केही 5-6 महिना अगाडि एउटा वर्ल्ड च्याम्पियनसिपमा पनि चन्द्र थापा मगरले जुन यो मिसन 26कै उपलब्धि हो, लामो प्रशिक्षण पाएको हुनाले चाहिँ राम्रो नतिजा रिजल्ट आएको छ। अब पनि यो एसियन गेममा पनि हाम्रो तयारी एकदम राम्रो भएछ।
एसियन गेम्सका लागि नेपालका 7 बक्सरले जापानमा हुने 20औं एसियाली खेलकुदका लागि भारतको आसाम स्थित गुवाहाटीमा गर्दैछन्। नेपाली खेलाडीले स्पोर्ट्स अथोरिटी अफ इन्डिया साई अन्तर्गत नेसनल सेन्टर अफ एक्सिलेन्समा 40 दिने प्रशिक्षणमा रहनेछन्। खेलाडी रमिसा श्रेष्ठले प्रशिक्षक दीपक महर्जन भन्दा पनि राम्रो नतिजा दिलाउने लक्ष्यसहित आफूहरूले मेहनत गरेको दावी गरिन्।
हामी सबैजना एकदमै आशावादी छौँ। अब आशावादी भएन भने त त्यो मेन्टालिटी नै भएन नि एसियन गेम खेल्न जानको लागि होइन। सो त्यही भएर हामी सबैजना एकदमै मोटिभेटेड छौँ, एकदमै आशावादी छ। सो फर्स्ट स्टेप भनेको मेन्टल स्टेप हो होइन। मेन्टली आफूले आफूलाई स्ट्रङ बनाउनु पर्यो। सो सबजना एकदमै मेन्टली स्ट्रङ भइरहेको छ, फिजिकली पनि हामी त्यही अनुसारले वर्क गरिरहेको छौँ। अनि सो हामी एकदमै होपफुल छौँ हामी मेडल जित्छौँ भनेर।
7 खेलाडीसहित 9 सदस्य नेपाली टोली आसाम गइसकेको छ। पुरुष 55 केजी मुनि चन्द्रबहादुर थापा, 60 केजी मुनि खगेन्द्र रोका मगर, 70 केजी मुनि दानबहादुर दलार्मी र 90 केजी मुनि रबिन नेपालले प्रतिस्पर्धा गर्नेछन्। महिला 51 केजी मुनि रमिसा, 54 केजी मुनि अस्मिता तामाङ र 65 केजी मुनि कुसुम तामाङले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोली त्यतैबाट जापान जाने तालिका छ। 7 खेलाडीमध्ये रबिनले दोस्रो पल्ट एसियन गेम्स खेल्न लागेका हुन्। रबिनले 19औं एसियाली खेलकुदमा प्रतिस्पर्धा गरेका थिए। नेपाली टोलीको अर्का प्रशिक्षकमा राज श्रेष्ठ छन्। अब इन्टरनेसनल न्युज। इन्डोनेसियामा शनिबार बिहान गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 38 पुगेको छ। इन्डोनेसियाको फ्लोरेस टापुलाई केन्द्रबिन्दु बनाएर शनिबार बिहान 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। इन्डोनेसियाको राष्ट्रिय विपद व्यवस्थापन निकाय BNPB खोज तथा उद्धार कार्य जारी रहेको र मृतकको संख्या बढ्न सक्ने जनाएको छ। घटनामा ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। शक्तिशाली भूकम्प र त्यसपछिका दर्जनौं परकम्पाका कारण यस क्षेत्रका थुप्रै भवन तथा संरचनामा ठूलो क्षति पुगेको छ। स्थानीय समयअनुसार शनिबार बिहान करिब 5 बजे गएको भूकम्पको गहिराई 15 किलोमिटर रहेको इन्डोनेसियाको मौसम विज्ञान तथा जियोफिजिक्स एजेन्सीले जनाएको छ। भूकम्पपछि केही समयका लागि सुनामीको चेतावनी समेत जारी गरिएको थियो। अब वेदर अपडेट।
न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। औपचारिक विभाजनका लागि अदालतले रोकेपछि कंग्रेस पक्ष आक्रामक बन्दै विभिन्न प्रतिवेदनसहित भेलालाई सम्मेलनमा परिणत गरियो। अनेक तर्कसहित गगन अस्वीकार गर्ने निष्कर्ष। पुरानाले सकेनन् भन्ने भाष्यपछि सत्ता नेतृत्वमा आएका प्रधानमन्त्री बालेन्द्र शाह असफलतातर्फ उन्मुख। विपक्षीसँगै सत्तापक्षबाटै प्रश्न, रविको शङ्काले थप सन्तास पैदा।
त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने, उसले बिल तिर्ने।
जेनजी आन्दोलनपछि सत्ताको रिङबाट आउट भएका एमाले अध्यक्ष ओली शक्ति सञ्चयतर्फ। कार्यक्रमको शुभारम्भ भन्दै झापामा आन्तरिक दबाव केन्द्रीय समितिमै फेस गर्ने चेतावनीले तरङ्ग। राजनीतिक वृत्तबाटै घेराबन्दीमा प्रहरी। जेनजी आन्दोलनको क्षतिपछि पनि निशानामा प्रहरी नै। खगेन्द्र सुनारको आरोपले हंगामा, प्रतिरक्षामा गृहमन्त्री गुरुङ।
उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन।
र विभिन्न क्षेत्रमा बाँडिएको ग्यासका लागि सर्वसाधारणलाई शास्ति। ग्यास पाउन नागरिकता वा राष्ट्रिय परिचय पत्र मागियो। सडकबाटै ग्यास प्राप्त गर्ने स्थिति अन्त्य गर्ने सरकारको मुख्य काम।
अब ग्यास डिपोले यहाँ ग्यास उपलब्ध गराएको छ अनि हामीले समन्वय मात्रै गरिदिएका छौँ अहिले लगभग।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।